चिया बनाउनु पर्यो। जति गर्मी भए पनि चिया पिउन त छोडिन्न हामी चाहिँ। अब हामी चाय बनाते हैं, ठीक है? और मैं हिंदी में बात करूंगी। लक्ष्मी त बाउलाई भन्नु के होला तरिका हत्तरिका सही फेरि। क्या हो? हेलो, गुड मर्निङ सबैजनालाई, welcome back to my channel. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदमै ठिक छु साथीहरू। आज चाहिँ बिहान भइसकेको छ। भिडियोहरू धेरै दिन भयो अपलोड मैले गरेकी छैन, किनभने बाहिर जान पाएकै छैन। कन्टेन्टहरू पनि अब भित्रभित्रको के गर्ने भनेर होइन। अनि 2-3 दिन भयो, धेरै भन्दा पनि 2-3 दिन भयो मैले भिडियोहरू अपलोड गरेको छैन। म चाहिँ बिहानै उठेँ अनि बुढालाई चाहिँ चिया नास्ता यताउता गराएर बुढा चाहिँ ड्युटी जानुभयो। म चाहिँ झाडु यताउता गर्दैछन्। आमा छोरीले चाहिँ झाडु लाउँदैछिन्, सानो छोरीले चाहिँ बिस्तारा मिलाउँदैछिन्। म देखाउँछु हजुरहरूलाई। मेरो छोरीहरू चाहिँ ड्याडीसँग आएबाट एकदमै काम गर्ने भएका छन् के। काम गर्ने टाइममा काम गर्ने टाइममा बस्ने टाइममा सुत्ने जस्तो हुन्छ नि त। अब ड्याडी भनेपछि यिनीहरूलाई अलिकता डर हुन्छ नि त, त्यही भएर अनि सुत्न त यिनीहरू बिहान अलिक ढिलै उठ्छन्। अनि अब उहाँ गएपछि, नेपाल गएपछि चाहिँ अलिक छिटो छिटो उठ्न पर्ने हुन्छ। अब नानी पनि कलेजको टाइम हुने होला, अनि सानो नानीको पनि स्कुल जाने टाइम हुने होला। अब यहाँ चाहिँ ठिक्क ठिक्क टाइममा उठ्छन्। अनि अहिले चाहिँ आज उठेर यिनीहरूले काम गर्दैछन्। मैले चाहिँ यिनीहरूलाई काम गर्न लगाइदिएको, यो यो गरौँ त भनेर। मेरो चाहिँ स्वस्थ त म स्वस्थै छु, तर मेरो खुट्टा चाहिँ अलि दुखेको जस्तो भएछ क्या। आज यो देब्रे खुट्टा मलाई एकदमै कमजोर फिल भएछ, त्यही भएर। अनि नसा सम्बन्धी नै होला सायद, म अलिकता उमेर अनुसारले वेट बढी छ, त्यो भएको भएर पनि घटाउने कोसिस गर्दैछु। अनि म कहाँ छु त हजुरहरूलाई थाहा छ होइन, थाहा पाइसक्नु भएको छ, बार बार भन्न परेन। नानीहरूले चाहिँ काम गर्दैछन्। देखाउँछु हजुरहरूलाई, नानीले चाहिँ झाडु लिएर हिँडेछिन्।
नमस्ते सबैजनालाई।
सबैजनालाई झाडुसँगै ए झाडु लाउँदैछिन् छोरीले चाहिँ। मेरो छोरी चाहिँ अलिक पातली भइछिन् भाइ, हेर्नु त यहाँ। ए मेरो छोरी चाहिँ घटेको अवस्था छ, कमजोर भएको अवस्था छ, किनभने एक्सर्साइज गर्छिन् नि त यहाँ, त्यही भएर। अर्को छोरीले चाहिँ यहाँ बिस्तारै मिलाउँदैछिन्। ए घाम चाहिँ कति चर्को छ, ओहो हेर्नु है बाहिर कस्तो घाम छ। बाहिर निस्कन यता पछाडिपट्टि बरन्डा छ नि त हाम्रो क्वार्टरमा। अब यहाँ फौजी क्वार्टरमा त अब फ्ल्याट सिस्टमै छ पुरै होइन। बेडरुम दुईवटा नै, सिटिङ रुम, अनि फेरि किचन, टोयलेट, बाथरुम राम्रो छ। अनि बाहिर चाहिँ बरन्डा पनि छ क्या यहाँ बाहिर। अनि बरन्डाको उतापट्टि बयरको रुख है म हजुरहरूलाई देखाउँछु। बरन्डाबाट उता घाम त घाम चर्केछ, तर मैले देखाउँछु है हजुरहरूलाई, हेर्नु है। ए यस्तो छ बाहिर चाहिँ, ओहो टह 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 घाम छन्, कति चर्को छ घाम त। त्यहाँ चाहिँ त्यो हावाहुरी कति लाग्छ कि यहाँ फेरि हावा। यहाँ यस्तो छ बस्न मिल्ने, यहाँ चेयर राखेको छ, यहाँ चाहिँ बयरको रुख छ। ओहो कस्तो घाम चर्केछ हेर्नु, बाहिर त निस्कन सकिन्न भाइ, चर्को छ घाम। यस्तो चर्को घाममा बिचरा मेरो बुढा ड्युटी जाने आउने होइन, घाममा गर्नुहुन्छ। यस्तो छ है, मजाको छ। यो बयरको रुख रहेछ, मलाई त थाहा थिएन। बुढाले अस्ति यत्रो बयरको रुख भएर पनि बयर नफलेको भनेर भन्नुभएको थियो। यस्तो रुखहरू त कति छन् कि, जम्मा जम्मा रुखहरू छन् भाइ, त्यस्तो छ। अनि घर चाहिँ स्कुटी थन्किराखेको छ हेर्नु। अब घरमा स्कुटी त्यत्तिकै छ। के गरेको नानु, के भयो? पानी खाऊ न त, त्यही छ त, पानी पिउ, यता छ उसमा।
डेडीले यहाँ किन दुध पिउनु हो त?
मैले दिएको डेडीलाई मैले दिएको थिएँ।
एमा दिन सक्नुहुन्थेन।
त्यसैमा दिएँ, पछि पिउनु भएन नि त त्यसमा।
खान मन लाग्यो।
अब चाहिँ नास्ताहरू बनाउन छ, नास्ताहरू बनाउने। अब के नास्ता खाने? ब्रेड अन्डा भन्ने कुरा छ। ब्रेड अन्डा सधैँ सधैँ ब्रेड अन्डा सधैँ सधैँ बच्चालाई स्वास्थ्य राम्रो हुन्न भन्नुहुन्छ होला, तर के गर्ने, कहिले काहीँ हो, त्यस्तो डेली त हुन्न। हिजो आउँदै रोटीहरू पनि खाएँ। आज चाहिँ ब्रेड अन्डा बनाइदिने हो। अनि के भन्दै थिएँ मैले नै, ए गाडीको कुरा हेर्नु न, यस्तो घाममा। अनि पानी दिएको मलाई, thank you.
Welcome.
मेरो सानो छोरीलाई धन्यवाद। अब के गर्ने खान्छ, खाना नास्ता खाएर अनि के गर्ने, पानी लिन नजाने आज, पानी लिन साँझ जाम्ला।
पानी लिन जाने।
पानी लिन गर्मी छ, बेसरी गर्मी छ।
पानी
अब के गर्ने, पढ्न बस्ने हस्, पढ्न बस्ने।
पानी
अनि घरमा अब स्कुटी त्यत्तिकै छ हेर्नु। अब पर्मानेन्ट अब फ्यामिली क्वार्टरमा बस्न पाएको भए त अब स्कुटी अब कार यहाँ त अब राखिराखेछन् सबैले होइन, स्कुटीहरू लिन हुन्थ्यो। अनि गाडी त्यत्तिकै घरमा पडिरहेछ। यहाँ साइकल लिनुभएको छ यसो आउन जानको लागि एक महिनालाई ठिकै छ भनेर। त्यस्तो छ हेर्नु साथीहरू। त्यही भएर अब चाहिँ नास्ता बनाउनु पर्यो। मैले दिनभरि के के गर्छु, कस्तो कस्तो गर्छु होइन, के के काम गर्छु, बच्चाहरूले के गर्छन्, मैले हजुरहरूलाई देखाइरहेको छु, देखाइहाल्छु। ल हेर्नु साथीहरू, म चाहिँ नुहाएर पनि फ्रेस भइसकेँ, किनभने यहाँ बाल चाहिँ चिसै छ, त्यही भएर यहाँ टावल बेरेको। अब चाहिँ म किचनतिर पसेँ। अब नानीहरूले नास्ता पनि खाए, ब्रेड अन्डा कति देखाउनु हजुरहरूलाई भनेर मैले देखाइनँ होइन। अनि भर्खर चाहिँ मैले कपडा पनि धोएँ, कपडा चाहिँ बाहिर लगेर सुकाइ पनि सकेँ, अनि नुहाइ पनि सकेँ। म फ्रेस भएँ, सानो नानीलाई पनि नुहाइदिएँ। अनि मैले यहाँ थोरै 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 तर जम्मा गरेको थिएँ कि, तर होइन जम्मा गरेको थिएँ, त्यसको चाहिँ घिउ निकाल्छु भनेर लाग्यो। थोरै यति ए देख्नु त, यो भोरि बनाएर लिएर आएको थिएँ मैले घरमा, तर सँगाली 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 यो भोरि बनाएर लिएर आएको थिएँ, आफै बनाएर घिउ। अनि फेरि यहाँ पनि सँगालिदिन्छु भनेको, यहाँ त त्यति धेरै भएन, यति घिउ भयो। अब यति चाहिँ यही भए पनि हुन्छ खानाको लागि होइन। कस्तो फ्रेस घिउ भयो, दुई अलि खेरको हो नि त, बिग्रेको उहरू थिएन, कस्तो राम्रो घिउ भएछ। अब घिउ चाहिँ यहाँ बनाएर हुन्न, क्यान्टिनबाट लिन पर्ला सायद भन्ने छ। अब मैले भात पकाउँछु। अनि आज चाहिँ मैले गुन्द्रुकको झोल बनाउँछु है, सिन्कीको झोल बनाउँछु, किनभने दालहरू छ के टन्नै बच्चाहरूलाई। अनि बुढाले चाहिँ सिन्कीको झोल खान मन लाग्यो, आज बनाऊ है भन्नुभएको छ, बनाउँछु मैले। त्यसपछि म फेरि आउँछु हजुरहरूसँग है। श्रीमानज्यूबाट आदेश आयो कि दही लिएर राख्नु, बच्चाहरूलाई दही लिन पठाऊ भनेर भन्नुभयो। त्यही भएर भर्खर चाहिँ बच्चाहरू दही लिन गएछन्, म चाहिँ यहाँ गुन्द्रुकको झोल बनाउँदैछु साथीहरू होइन। अब चाहिँ गुन्द्रुकको झोल सोल बनाएर हुरेर अब भाँडाकुँडा माझ्न छन्। यी यहाँ चाहिँ गुन्द्रुकको झोल बनाउनको लागि तेल राखेर रेडी बनाइछु। यहाँ चाहिँ गुन्द्रुक छ, यहाँ गुन्द्रुक छ, भटमास छ, यहाँ गुन्द्रुक छ, यहाँ चाहिँ प्याज गरेर मैले बनाउँदैछु। यहाँ चाहिँ भात पाकिसक्यो, यहाँ दाल उम्लेर यस्तो भएछ कि भात पाकिसक्यो, भात हो यो चाहिँ। मैले चाहिँ अब पकाउँछु है, त्यसपछि अब एक्लै यहाँ पकाउने क्या नै गर्न झ्याप हुन्छ, पकाउँछु। अनि हजुरहरू सामु फेरि आउँछु म है त। सिन्कीको झोल बनाइसकेँ मैले, कस्तो राम्रो बन्यो। यसको रेसिपी चाहिँ पछि दिन्छु है मैले हजुरहरूलाई। आज चाहिँ मैले यसको रेसिपी बनाइनँ, देखाइनँ हजुरहरूलाई, पछि मैले देखाउँछु है यो चाहिँ। अब सिन्कीको झोल त बनाएँ, बच्चाहरू चाहिँ त्यहाँ पढ्दैछन्, एकछिन बस्दैछन्। अनि भर्खर दही लिएर आएँ, दही यहाँ छ के, यस्तोमा पाउँछ कि दही चाहिँ यहाँ यस्तोमा पाउँछ। दही लिएर पनि आइसके नानीहरूले, दही लिएर पनि आइसके यो दही। अनि पानीहरू पनि लिएर आए दुई बोतल। अनि आएर के गर्दैछन्,
यसले लेख्नु।
यहाँ पढ्दैछन्, एकछिन पढो है भनेर लगाइदिएको, पढ्दैछन्।
Is Lubina very
मैले चाहिँ कपडा पनि धोएँ, लक्ष्मीले कपडा धोएँ त पनि कता उता खै गर्नु होला। मैले यहाँ कपडा पनि धोएँ, सुकाइसकेँ। बुढाको ड्रेस, नानीहरूको कपडा यहाँ धोएर सुकाइसकेँ। अब चाहिँ बुढा ड्युटीबाट आउनुहुन्छ अनि के गर्छौँ देखाइहाल्छु है। छोरीहरू फेरि त्यहाँ खोल्न गएन। अब यसले फेरि डेडीलाई आउनुभयो ड्युटीबाट। ड्युटीबाट आउँदा आउँदै फेरि बाउ छोरीको यस्तो हुन्छ यहाँ चाहिँ। गर्मीमा त टोपी खोलेर हिँड्नुहुन्छ के फेरि हेलमेट निक्लेपछि। हो र यहाँ फेरि दिज्जुसँग कुरा गर्दैछु कि दिज्जुसँग यहाँ फेरि
दही लिन गयौँ, त्यससँग पानी पनि ल्यायौँ। आज चारवटा काम गरेँ
मैले झाडु लाएँ, पोछा लाएँ, ए पोछा त लाएन, अनि उताको बिस्तारा मिलाएँ।
काम गरे अरे यिनीहरूले, डेडीलाई सुनाउँदैछन् काम गरेको हो।
आज चारवटा काम गरेको।
डेडीलाई मैले यो काम गरेँ आज, यो काम गरेँ भन्दै सुनाउँदैछन् हेर्नु। अब चाहिँ हामी बुढा पनि आइसक्नुभयो, खाना खान्छौँ।
DEAD dead.
खाना खाएर ब्रेक टाइममा लुडो खेलेको छोरी चाहिँ हारिन्। हारुवाको मुख यस्तो छ,
फेरि एकचोटि खेल्न भनेछु,
हारिन् होइन। अब चाहिँ छोरीले पढ्नुपर्छ, म चाहिँ एकछिन बस्नुपर्छ।
अब फेरि एकचोटि खेल्नु।
कस्तो लाग्यो हार्दाखेरिको नतिजा?
नराम्रो लाग्यो, नराम्रो
यता हेर, यता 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 प्लिज।
नै।
ल है साथीहरू, खानासाना खाएर अनि एकछिन रेस्ट गरेर पनि उठिसक्यौँ हामी। अब चिया बनाउनु पर्यो। बुढा चाहिँ ड्युटी जानुहुन्छ, चिया बनाएर दिनु पर्यो होइन, चिया बनाउनु पर्यो। जति गर्मी भए पनि चिया पिउन त छोडिन्न हामी चाहिँ। अब हामी चाय बनाते हैं, ठीक है। थोड़ा बहुत हिंदी भी बोलना पड़ता है ना, इंडिया में है। दूध थोड़ी सी दूध है, देखो मिल्क कितना है, थोड़ा थोड़ा सा है, थोड़ा थोड़ा सा चाय बना लूंगी।
नेपालीमा बोल्नु क्या
नेपालीमा बोल्न कहाँ गरिन्छ छोरी, छोरी फेरि नेपालीमा बोल्नु कहाँ गर्दैछिन्, तर मैं हिंदी में बात करूंगी। मैं हिंदी में बात करूंगी, ठीक है ना, तो फिर चाय बना लूंगी। थोड़ी मस्ती भी करना पड़ता है ना जीवन में, मस्ती करना पड़ता है, है ना लोग। इधर का पानी से बना लेंगे, ऐसा क्या होता है ना इधर, ऐसा हमारे उधर जार होते हैं, इधर भी होते हैं, लेकिन इधर हमारे आर्मी क्वार्टर में ऐसा वाला कैन है, ठीक है।
फेरि
हम ऐसे वाला कैन में पानी पीते हैं। लक्ष्मी त बाउलाई भन्नुलाई, लक्ष्मी त बाउलाई भन्नुलाई घरिघरि त म त बाउलाउँछु क्या, के कुरा गर्नुहुन्छ। चिया बनाउँछु अनि बुढालाई दिन्छु।
फेरि
के हो र तरिका हतरिका सही फेरि क्या हो हत्तेरिका सही म त ढले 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 म त ढले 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 ढले। यस्तो पनि हुन्छ बेला बेलामा। हेर्नुहोस् हमारे चाय पत्ती देखिए, थोड़ा ज्यादा डालना पड़ता है।
कस्तो मरा
हमारे चिनी त यत्रो डिब्बामा छ हेर्नु, सानो डिब्बा मैले पाइनँ, त्यही भएर चिनी ठुलै डिब्बामा राखिदिएको। चिनी त यहाँ कति छ, यहाँ हेर्नु त, यहाँ कति छ यो चिनी बसुन्जरीलाई छ चिनी, बसुन्जरीलाई।
आधा राखेको थिएन होइन र।
चिनी धेरै खाइन्न, कम कम चिनी डाल्न पड़ेगा, सुगर हो जाएगा ना, सुगर हुन्छ फेरि, त्यही भएर चिनी कम कम राख्न पर्छ। यो नेपालबाट बा आमाले सम्झिनु भयो क्या हो मलाई।
अलि मसालेदार छैन चियापत्ती चाहिँ, त्यही भएर मैले चाहिँ अदुवा थ्याप थ्याप पारेर राखिदिएपछि अलिकता स्वाद चाहिँ अलग आउँछ, अलग मिठो स्वाद। यति चाहिँ रहेछ है, यति चाहिँ चिया बनाउँदा यार ल यसो थिच्नको लागि। मेरो बाल हेर्नु न यहाँ कस्तो राम्री भएछु म। फेरि यता आयो। मेरो कमेडी देख्ने हो नि त हजुर, जस्तो कमेडी त्यस्तो कहाँ छु, देखाउँछु मैले हजुरहरूलाई, धेरै धेरै देखाउँदैछु, आस्ते आस्ते हाँस्दै हाँस्दै देखा लेती हूँ। चिया पाकिसक्यो, चिया पाक्यो यी हेर्नु त, यहाँ चिया पाकी पनि सक्यो। अब मैले के गर्छु, ए चिया छान्ने खै ए ल साथीहरू, अब चाहिँ चिया पनि पाक्यो, हजुरहरूले देखि पनि सक्नुभयो। बुढाले अब चिया पिएर ड्युटी जानुहुन्छ, म चाहिँ चिया पिउने, बच्चाहरूलाई लिएर पार्कमा जाने। आजलाई यो भिडियो यहीँ गर्न चाहन्छु। मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.